आजको यो पदयात्रा साथै जनसभाका सभाध्यक्ष महोदय श्रीमान सतीश पोखरेलज्यू, र अब यस्तै हुन्छ है। र वर्तमान परिवेशलाई देख्दाखेरि कहिलेकाहीँ होइन हो, अब नसकिने रहेछ कि क्या हो, अब यो प्रकारको परिवेशमा यस्तो प्रकारको मान्छेहरूलाई थेग्न सकिँदैन जस्तो लाग्छ र होइन अब विश्राम पो लिनुपर्छ जस्तो लाग्दाखेरि विनय तामाङज्यूलाई देख्छु, अनित थापाज्यूलाई भेट्छु, सञ्जय थुलुङ साथीहरूलाई गफ गर्छु, दिनेश गुरुङज्यूहरूसँग सरसल्लाह हुन्छ, केशवराज पोखरेल भाइहरूसँग फेरि गफ हुन्छ, अमृत योन्जन जस्ता भाइहरूले जोस दिन्छ, अनि पल्लो खेमाको साथीहरूलाई फेरि भन्नु मन लाग्छ। ढेँडुको नेतृत्व चाहिँ बाँदरहरूलाई मनपर्छ होला, म चाहिँ मान्छे हो, म त यतापट्टि आएँ साथीहरू हो भनेर। र अब त्यो बाँदरे प्रवृत्तिलाई उता छोडेर हामी कन्स्ट्रक्टिभ पोलिटिक्सपट्टि जानुपर्छ भन्ने लाग्छ। हो नि, कहिलेकाहीँ सक्दिनँ जस्तो लाग्छ दाजु तपाईँको खेमासित लड्न, कहिलेकाहीँ तपाईँको खेमाको नेतृत्वहरूसँग सक्दिनँ जस्तो लाग्छ, किनभनेदेखिलाई हाम्रो आमा बाबुले त्यति साह्रो गति छाड्नु सिकाएको छैन हामीलाई। सक्दिनँ म दाजु, विमल गुरुङज्यू दाजु तपाईँसँग म तर्क गर्नु सक्दिनँ, किनभनेदेखिलाई त्यो गति छाडापनको तर्कमा म हार्छु, तपाईँसँग हार्छु, म स्वीकार गर्छु म हारेँ तपाईँसँग गति छाडापनको निम्ति हो भनेदेखिलाई चाहिँ। मुद्दा केन्द्रित तर्क गर्नुहुन्छ भनेदेखिलाई अलवेज तपाईँले भन्नुहुन्छ अलवेज welcome छ। कहाँ भन्नुहुन्छ, कता भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, तपाईँ जस्तो तल्लो स्तरमा म भन्न चाहदिनँ, तर साह्रै हुँदाखेरि लाजै नपचाउँदाखेरि चाहिँ मलाई पनि कतिवटा कुरो गर्नु मन लाग्छ। आज स्कुलको कुरा गर्नु हुँदैछ नि, मेरो भाइहरूले चौकी चोरे अरे है, मैले चाहिँ के पो चोरे भन्दै थियो, के अरे कम्प्युटर, म हाम्रो निर्मल भाइ है, दिनेश थिङ दाजु, उहाँहरूले चाहिँ कम्प्युटरहरू चोर्यौँ अरे भन्दाखेरि चाहिँ त्यो आरोप नलाउनुहोस्, बरु म सजेस्ट गर्छु तपाईँले जाँचको माग गर्नुहोस्, आन्दोलनको पनि रिजाँच गर्नु लाउनुहोस्, मदन तामाङ हत्याकाण्डको पनि रिइन्भेस्टिगेसन गर्नु लाउनुहोस्। तपाईँकोमा AK-47 थियो कि थिएन, तपाईँले बम पड्काएको हो कि होइन, एनआइए र सिबिआईलाई जाँच गर्नु लाउनुहोस्। त्यसमा नै यो स्कुलमा हामीले कतिवटा सम्पत्ति चोरेको चोरेनौँ त्यो पनि त्यसमै जाँच गर्न लाउनुहोस्। यदि तपाईँको छातीमा भुत्ला छ र ओठमा जुङ्गा छ भनेदेखिलाई कस्तो तल झरेर भन्नुहुन्छ नि, त्यस्तो सक्दिउँ न अघि भने हार्छौँ नि दाजु, गति छाड्नुमा हार्छौँ, हार्छौँ हामी। किनभनेदेखिलाई हामी नयाँ सोच र नयाँ विचार लिएर आएको समूहहरू हौँ, एक्लो होइन। जवाब त्यति छ, त्यहाँदेखि म दिनु सक्दिनँ। बरु प्रश्न त्यस्तै गर्नु भनेदेखिलाई अस्ति पनि भनेको थिएँ, ढुङ्गाको घरमा बस्छौँ हामी, तपाईँ ऐनाको घरमा बस्नुहुन्छ। अघि अमृत योन्जन भाइले पनि भनिहाल्यो, फुलको संसारमा फुलै, ए फुलको आँखामा फुलै संसार भनेको जस्तो है। अनि त्यो फेमस छ नि अर्णब गोस्वामी जस्तो क्या, नेसन वान्ट्स टु नो भने जस्तो। आज यो जनता जान्नु चाहन्छ त्यस्तै हो भनेदेखिलाई तपाईँको सुपुत्री एकैचोटि स्कुल सक्दा चाहिँ अन्नपूर्णदेखि कसरी नन्द भयो, कसरी नन्द गुरुङ भयो, जोयसी दासगुप्तले किन त्यो फेक मार्कसिट हो भनेर केस लगाएको छ, आज यो पहाडले जान्नु चाहन्छ। आज तपाईँको नजिकको त्यो तलसम्म भन्दिनँ, एकजना बहिनी जसलाई तपाईँले डिआई अफिसमा काममा नोकरीमा हाल्नुभयो, ऊ कसरी पेटन हाई स्कुल पढेको भयो, उसको 3जना क्लास फ्रेन्ड देखाउनुहोस्।
3जना क्लासमेट देखाउनुहोस्, ऊ त्यो स्कुल पढेको एउटा फोटो देखाउनुहोस्, म पत्ताउँछु, म पत्ताउँछु। म नाम भन्दिनँ फेरि, त्यो तल्लो हदसम्म हामी गिर्दैनौँ, उहाँको प्राइभेसीलाई हामी मेन्टेन गरिदिन्छौँ। कसरी? तपाईँले गर्दा त्यहाँको headmaster, ex headmaster heart attack भएर मर्यो, हार्ट एट्याक भएर मरेको छ। जोयसी दासगुप्ता डिएमले तपाईँको त्यो प्यारो बहिनीको कुण्डली खोदाल्दाखेरि फेक मार्कसिट दिएको डरले बिचरा सर हार्ट एट्याक भएर बित्नु भएको छ। तपाईँलाई थाहा छ? शहीद त बनाउनु भयो भयो, धेरै परिवारहरूको तपाईँले सिउँदो कोख उजाड्नु पनि भएको छ। यस्तो कुराहरू छ। नानीलाई जस्तो नानीहरू हुन्छ नि, यो त कस्तो भयङ्कर छ, यसले त केही जस्तो मान्दैन भनेर चाकमा टिप्पै लाउँदा दुखेन भनेको जस्तो यहाँ एक्टिङ नगर्नुहोस्। हामीलाई थाहा छ कति दुखिरहेको छ, डिप्रेस भइसक्नु भएको छ। आज पहाडको कुरा गर्नुहुन्छ, टकभर समष्टिमा पनि तपाईँको आफ्नो छैन, तपाईँले वरिपरि विश्वास गरेर हिँडाउने त्यहाँ एकजना पनि टकभर समष्टिको युवाहरू छैन। डुवर्सतिरबाट मगाएर ल्याइराखेको छ, कालिम्पोङबाट मगाएर ल्याइराखेको छ। हेर्नुहोस् त्यहाँ एकजना पनि समष्टिको छैन। र यहाँ आउने जनताको अनुहार हेर्नुहोस् कति हाँसिरहेको छ, त्यहाँ त्रासित नजरहरू छ, डरले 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 तपाईँकोमा आइरहेको छ। तपाईँ झुकिएर मस्त भएर मेरोमा मान्छे पुरा छ भनेर नसम्झिनुहोस्, समय अर्कै भइसकेको छ। पहिलाको जस्तो धम्की नदिँदा पनि हुन्छ, धम्की नदिँदा हुन्छ। यो नीति छोड्नुपर्छ। सरकारको तन्त्रहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि जनाउनुपर्छ। यहाँ बातै पछि अशान्ति गर्ने कार्यक्रम हुँदैछ, अशान्ति गर्ने न्यु खोज्ने कुराहरू हुँदैछ। र हार्ने गोरुको छेर्ने बानी भनेको जस्तो जहाँ पनि रुन्चे नीति हुँदैछ, रुन्चे नीति। किनभनेदेखिलाई एउटा झन्डा हरायो, एउटा फेस्टुन हरायो भनेदेखिलाई प्रेस विज्ञप्ति दिइहाल्दैछ, उहाँहरूले दिइहाल्दैछ। हाम्रो सैकडौँ झन्डा उखाल्दैछ, हामी केही पनि भन्दैनौँ, किनभनेदेखिलाई सैकडौँ झन्डा तिमीले उखाल्दैछौ भने नि हामी हजारौँ झन्डा लगाएको हुन्छौँ। जवाब दिनुपर्छ, किनभने हामी रुन्चे होइनौँ, रुन्चे कदापि छैनौँ। आज तपाईँहरू हुनुहुन्छ, आज हामी यहाँ छौँ, आज हामीलाई गद्दारी र दलालीको लान्छना लाउँछ किन, कसरी? विनय तामाङज्यू, अनित थापाज्यू, यहाँ भएको प्राय प्राय सम्पूर्ण नेतृत्वहरू, म स्वयं पनि 2017मा तपाईँसँगै थियौँ दाजु, तपाईँसँगै थियौँ। जब बमहरू पड्किनु थाल्यो, जब हिंसाले एकदमै ज्यादा नागेर गयो, तपाईँलाई युएपिए लाग्यो, अब चाहिँ यो दाजु चाहिँ होइन, गोर्खाल्यान्ड सँगसँगै सबै डुब्ने रहेछ, तपाईँ चाहिँ डुब्नुहोस् दाजु, हामी डुब्दिउन भन्दा चाहिँ गद्दारी। हाँ, तपाईँले त अब गोर्खाल्यान्डको आन्दोलन डुबाउनु भयो दाजु, तपाईँ सँगसँगै जङ्गल गएको भए चाहिँ फेरि योद्धा होइन। तपाईँले रङ एकदम गलत कार्य गर्नुभयो दाजु। पहाड अशान्त छ, अब पहाडलाई सम्हाल्नुपर्छ, पहाड जलिरहेको छ, पहाडलाई निभाउनु पर्छ, यहाँको अवस्था दयनीय भइसकेको छ। होइन, हामीले जसरी भए पनि यहाँको जनतालाई बुझाएर अब यहाँ नर्मल्सी रेस्टोर गरेको हुनुपर्छ भन्दा चाहिँ हामी दलाल। र यदि हामी दलाल भन्छौँ भने बाई भर्छु तिमीहरू महा दलाल भनेर अस्ति पनि भनेको बुझ्दैन रहेछ, बाई भर्छु पनि नबुझ्ने नेतृत्वहरू छ। अलिक सोध्नु इज्जतसँग भन्दा, यदि तिमीहरूले बङ्गाल सरकारसँग हामीलाई मिल्दा दलाल भन्यो भनेदेखिलाई तिमीहरू पछि मिल्दा चाहिँ बाई भर्छु, फेरि पनि भन्दैछु महा दलाल हुन्छौ भन्दा बुझेन। लाटो गोरुलाई औँसी नपुर्ने, कानो गोरुलाई औँसी नपुर्ने भनेको जस्तो यो प्रकारको कुराहरू छ। र हाम्रोमा के थियो विकल्प? आज हामीले why Gorkhaland भन्ने कुराहरू गर्थ्यो नि त होइन? अहिले why Binay Tamang, why Anit Thapa, किन आज विमल गुरुङज्यूसँग विमल गुरुङज्यूको साथ छोडेर किन अनित थापाज्यूको साथ दिउँ त, किन विनय तामाङज्यूको साथ दिउँ त? यो कुरा।
बुझ्नुपर्छ नि। आज किन दिउँ, उहाँको सोचले दिउँ, अहिले देखिहाल्नु त कतिवटा कुराहरू। अब त्यो समयमा यो कुरा एकदम राम्ररी बुझ्नु चाहिँ, उसँग जङ्गल जानुपर्ने, जङ्गल रूपी दिल्ली भनौँ, नेपालतिर जाँदा चाहिँ एकदमै योद्धा हुने होइन। यहाँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको घर अलपत्रै बनाएर छोराछोरीलाई लथालिङ्गै पारेर आमा बाउ चाहिँ कहाँ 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 भागी हिँड्ने खालको हुँदा चाहिँ एकदमै गोर्खाल्यान्ड प्रेमी, तर वास्तविकता बुझेर, यहाँको स्थिति बुझेर होइन नराम्रो भने पनि भन्नुहोस्, पहाडलाई हामीले सम्हाल्नुपर्छ भन्नेहरू चाहिँ दलालहरू हो। कसको पक्षमा उभिनुपर्छ? मेरो एकजना साथी उता छ है, अस्ति मैले झलक्कै सुन्दाखेरि मेरो अति प्रिय साथी हो, हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाभन्दा अघिको सम्बन्ध हो, त्यो रत्नाकर डाकुको कुरा गर्दै थियो है, तोतो भन्छु। र अब रत्नाकर डाकुले लुटपाट गरेर अरूलाई लुटेर आफ्नो परिवारको पेट पालो गर्ने, अनि त्यसरी नै लुटपाट गर्दा गर्दा एकपल्ट सप्तऋषिहरू आएर उहाँलाई सठिक बाटो देखाउनुको निम्ति, उहाँको आफ्नो कर्म है देखाउनुको निम्ति, तैँले जुन लुटेर हाम्रोबाट जुन लुटपाट गरेर हत्या गरेर जुन लान्दैछस्, तैँले कसको लागि लान्दैछस्? तेरो लागि मात्रै हो भन्दाखेरि होइन, यो मेरो परिवारको निम्ति हो, यो मेरो कर्तव्य हो मेरो परिवारलाई पाल्नु। ठिकै हो, तेरो कर्तव्य हो परिवारलाई पाल्नु हो भनेदेखिलाई के तेरो त्यो पापको भागी, तेरो त्यो पापको भागी तेरो परिवार हुन्छ त? गएर सोध भन्ने छ। कतिजनालाई थाहा पनि होला यो कुराहरू। र उहाँ गएर जब परिवारकोलाई सोद्धाखेरि भन्छ, हामी त तपाईँको पापको भागी त हुन सक्दैनौँ। उहाँको स्वास्नीले पनि भन्छ, तपाईँको कर्तव्य हो हामीलाई ल्याउने, हामीलाई पोषण गर्ने, हामीलाई हुर्काउने, परिवारलाई तपाईँले जुन लालन पोषण, परिवारको जुन तपाईँले भरण पोषण गर्नुपर्छ त्यो तपाईँको कर्तव्य हो, तर तपाईँले गरेको पाप चाहिँ त्यसको भोगी चाहिँ हामी हुँदैनौँ भन्दाखेरि चाहिँ त्यो परिवारसँग पनि विरक्तिएर उहाँ पछिबाट परिवारलाई त्यागेर तपमा गएर महान ऋषि वाल्मीकि हुनुभयो। तर हामी चाहिँ त्यो कर्तव्य बोधसँग भाग्नु नसकेर वाल्मीकि बन्नु नसकेको रत्नाकरहरू हौँ, यो याद गर्नु सक्नुपर्छ। किनभनेदेखिलाई हामीलाई हाम्रो मोक्षभन्दा पनि हामीलाई हाम्रो कर्तव्य प्यारो छ। लाखौँले लान्छना किन नलाओस्, हामी हाम्रो कर्तव्यमा अडिग रहन्छौँ, कर्तव्यको पथमा अडिग भएर अघि बढिरहेको हुन्छौँ। यो कुरो याद गर्नु सक्नुपर्छ। आज के दिनु, हामीले के भन्नुपर्ने, यही कुरो रोकाउन एकअर्काको आरोप मात्रै लगाइरहनु पर्ने। हामीलाई चोर भन्दा तपाईँहरूलाई मजा लाग्छ होला बिमल गुरुङज्यू, तर तपाईँको चोरको, तपाईँको स्कुलको, तपाईँको कन्तुरको नाटकले चाहिँ यहाँ मुद्दादेखि हामी भड्कँदैछौँ। जनताहरू याद गर्नुपर्छ, हाम्रो मुद्दा बिमल गुरुङ होइन, हाम्रो मुद्दा कञ्चनजङ्घा स्कुल होइन, हाम्रो मुद्दा पातले बस होइन, हाम्रो मुद्दा स्टेट युनिभर्सिटी अब राम्रो ढङ्गमा चलाउनु हो। हाम्रो मुद्दा 10-12 हजार युवाहरूलाई छिटोभन्दा छिटो सरकारी नोकरी दिनु हो। हाम्रो मुद्दा शिक्षित युवाहरूलाई अझै पनि शिक्षक पेसामा प्राइमेरी स्कुलमा छिटोभन्दा छिटो रिक्रुट गरेर पहाडमा बेरोजगारको केही हदसम्म पनि समस्याको समाधान गर्नु हो। हाम्रो मुद्दा पर्जापट्टा लिएर भोलिको दिनमा हाम्रो कमानको दाजुभाइ दिदीबहिनीहरूको नानीहरू, बडा फुपा मामा माइजूको नानीहरू ठुलो केही पढ्छु भन्दाखेरि पैसा नपुग्दा आफ्नै जमिनको लोन निकालेर भए पनि हाम्रो दाजुभाइ पढ्नु सक्नुपर्छ भन्ने मुद्दा हाम्रो हो। हाम्रो मुद्दा बिमल गुरुङज्यूलाई गाली गर्नु होइन, न त हामीले गाली गरेको, तर तपाईँले भन्दाखेरि अलिकति प्रतिक्रिया दिनै पर्छ, नत्र भने चुपो लाग्यो भने फेरि हाम्रो जनता जनार्दनले पनि भाग गरेको र त चुपो लाग्यो भन्छ भनेर मात्रै हामीले रियाक्ट गरेको। तपाईँ हाम्रो लागि नन एन्टिटी हो। जबरजस्ती जबरजस्ती घरि कानमा खुट्टामा चिलदाम नभएर, कानमा टिनी गर्दा नभएर आँखामा बस्नु खोजेको भुसुना जस्तो मात्रै हो। अब आँखामा बसेपछि त कोट्याएर फेक्नै पर्यो, आँखा बिजाउँछ। त्यसैले गर्दा यो प्रतिक्रिया त्यति मात्र, बेसी भन्न चाहँदैनौँ। मैले पहिला पनि भनेको थिएँ, जहिले तहिले कताकै ठिक जस्तो पनि लाग्छ। सुभाष घिसिङज्यूको पालामा सिक्स सेड्युल डाइभर्ट गर्नु स्टेटले प्रोजेक्ट गरेको एजेन्ट हो भनेर जिएनएलएफकोहरूले जहिले तहिले उहाँहरूलाई आरोप लाउँछ। कता कता त हो जस्तो पनि लाग्छ। सरकार, ए बङ्गाल सरकार, तपाईँहरूले पनि योपालि चाहिँ कोल्टे नीति गरेको हुनु हुँदैन कि तपाईँहरूलाई पर्जापट्टा दिनुसँग डर लाग्दैछ? सोध्नुपर्छ कि यहाँ नयाँ सोच र नयाँ परिवर्तन पल्टिएर डल्लै पार कोर्लप्पै पार्छ भनेर चेक एन्ड ब्यालेन्स गर्नु पठाएको। अर्को सिक्स सेड्युल रोक्नु, फेरि अब पहाडको विकास गर्नुको निम्ति यहाँ पहाडको विकासलाई रोक्नुको निम्ति फेरि एउटा चेके पठाएको त होइन। किनभनेदेखिलाई गार्डसँग आन्दोलन गरेको देखेको चाहिँ मैले बिमल गुरुङज्यू नै हो। 2007मा उसकोमा गार्ड थियो, एकजना गार्ड त अलिकति पछि दुई नम्बरी नोटको आरोपमा पक्रा पनि परेको हो, चिन्छ भन्दैछ यहाँ। र फेरि यो मुद्दाहरूलाई भड्काउन निम्ति आउनु भएको हो। 17 लटरी दोकानमा लटरी नक्ली नोटमा पक्रेको उहाँलाई भन्नु मतलब गार्ड थियो। यहाँ पनि 500को नोटमा अरे हेर्नुहोस्। र 17 मार्च 2018मा हाम्रा डिएसटिभीका हाम्रा यहाँ मिलन भाइ हुनुहुन्छ, उहाँले एउटा साक्षात्कार इन्टरभ्यू लिनुभएको थियो। समय कम्ती भएकोले गर्दा मेरोमा छ, सुनाउनु सक्दिनँ। त्यति बेला पनि बिमल दाजुले अडियो भिडियो जारी गरेर सुप्रिम कोर्टको भर्डिक्ट के थियो भन्दा त्यति बेला सुप्रिम कोर्टबाट फेरि यहाँ एकपल्ट पटेका नपड्काएको होइन, घरि why category आउँछ भनेर घरि पिकुनी के लिएर, पहिला त गोर्खाल्यान्ड होइन युटी थियो, युटी लिएर आउँछ अरे, बुढोले राम्रै गर्छ अरे, अलिक पछि चाहिँ होइन why category लिएर आउँछ अरे, सुप्रिम कोर्टबाट बेल भएर अलिक पछि हाइकोर्टबाट कुनी के कुनी के कुनी के लास्टमा दिदीको चरण परेर आउनु पर्यो। तर भन्नु के छ, तथ्यको कुरा गर्नु पर्यो नि, रुई हिँडेर भएन नि, त्यो रिपोर्टरलाई लगेर फलानाले चोर्यो भनेर होइन। 17 मार्च 2018मा तपाईँले आफै नै जारी गरेको भिडियोमा तपाईँ आफैले भन्नुभएको छ, न्यायपालिकालाई कदर गर्छु, सुप्रिम कोर्टले यो प्रकारको डिसिसन दियो भन्दैमा मेरो जस्ता जुन जनताहरू अत्तालिनु पर्दैन, न्यायपालिकालाई हामी विश्वास गर्छौँ, तर अर्को दरवाजा पनि छ जहाँबाट हामी छिर्ने कोसिस गर्छौँ भन्नुको मतलब के थियो? जनता यो सचेत हुनुपर्छ। त्यति बेला मुख चिप्टाइ पठाएको, अलिकति गाँडु मान्छेहरूले प्लाट्टै चिप्टाइ पठाइहाल्छ। त्यति बेला नै उसले कोसिस गरेको हो बङ्गाल सरकारसँग मिल्नु हो। ममता ब्यानर्जीले टेढो आँखाले पनि नहेरेर लास्टमा उसको वरदान भनौँ कि के भनौँ, पीके को थ्रुबाट आएर लुटुपुटु भएर आएर यहाँ ठुलो कुरा गर्नु सुहाउँदैन, सुहाउँदैन, जनता डराउँदैन। हेर्नुहोस्, डराउँदैन एकदम, हामी डराउँदैनौँ भन्दाखेरि भन्दै थिए अरे, अस्ति कहाँ सुनेको हाम्रो साथीभाइहरू पुरा छ, आलोक त यो उकालो जाँदा नजर घोप्टाएर जान्छ भन्नु अरे। मैले चाहिँ देखेको छुइनँ, उहाँले देख्नुभएछ। अब घोप्टायो होला, कोही बेला निर्लजपन देख्दा अघि भने त लाज लाग्छ नि त मलाई, डरले होइन नि, लजाएर लाज हो कि होइन? कोही बेला त लजाउनु पर्यो नि त, नजर हटाउनु पर्यो। र यो कुराहरू छ। र धमास दिने काम हुँदैछ मिडियामा, सोसियल मिडियामा छ। म अहिले सुनाउँदा एकदमै टाइम हुन्छ र बेसी भन्नु चाहदिनँ। र बिल हुनेहरूले बिल निकाल्दै गर है, अनि यो के अरे घरहरू बेच्दै गर, म चाहिँ छोड्नेवाला छुइनँ।
छोड्नेवाला छुइनँ। र पहाडको जनताले अब अशान्ति सहँदैन, एकदमै सहँदैन, एकदमै चाहँदैन। तरै पनि तपाईलाई अशान्ति गर्नु मन लाग्छ, धम्की दिनु मन लाग्छ, कचेडा गर्नु मन लाग्छ भनेदेखिलाई टकभर समष्टिभित्र रिङ कोरेर खेलौँ। बङ्गाल सरकारले डिक्लेयर गरिदियोस्, कोही पनि डराउँदैन। म त झन् ट्याक्कै डर लाग्दैन, हाँसेर बोल्यो भन्दा त डराएको सम्झिएछ। युवा मोर्चाको पुरानो साथीभाइहरूलाई थाहा छ म डर लाग्छ कि लाग्दैन। बिमल गुरुङसँग त ट्याक्कै डर लाग्दैन, एक डर लाग्दैन, दुई डर लाग्दैन, तिन डर लाग्दैन, ट्याक्कै डर लाग्दैन, डराउँदिनँ र डराउनु पर्ने काम छैन। तपाईँलाई पक्कै पक्कै सिङ जुधाउनु मन छ भनेदेखिलाई तपाईँको मालिकनीलाई भन्नुहोस्, टुट्टा फुट्टा नै तिर्ता, हराए पराए नै तिर्ता भन्छ नि। लु जोसुकै जेसुकै होस्, कसैलाई केस लाग्दैन। कतिजना बोरो ल्याउनुहुन्छ ल्याउनुहोस्। हामी टकभर समष्टिबाट अमृत योन्जन, निर्मल छेत्री, आलोक कान्तामनी थुलुङ, आप्पा राजेन, दिनेश थिङ एन्ड ग्रुप हुन्छौँ। टकभर समष्टि बाहेक कसैलाई, टकभर समष्टि बाहेक एकजनालाई पनि गुहार माग्दिउन। तपाईँले बोरो लिएर आउनुहुन्छ भने आउनुहोस्। अघि भनेको छातीमा भुत्ला छ भने दिन टाइम, तर तपाईँले तपाईँको मालिकनीलाई चाहिँ पर्मिसन माग्नुहोस्। जेसुकै भए पनि हामी तिमीहरूको अरू केसेस जस्तो यसलाई पनि ल्याप्स गरिदिन्छौँ भन्छु, देखाइदिन्छु। सिँगै जुझाउनु मन छ भने चाहिँ, अरूलाई होइन। पहाडमा चाहिँ हामी अशान्ति चाहँदैनौँ। र धेरैवटा कुराहरू थिए, हेर्नुहोस् हाम्रो यसरी टाइमै वेस्ट गरिदिन्छ। कति क्रिएटिभ कुरा गर्नुहरू थियो है, पहाडमा के गर्नुपर्ने, कस्तो मुद्दाले अघि जानुपर्ने, कसरी ब्लकहरू यहाँ बाइफर्केट गर्नुपर्ने, कतिवटा सब डिभिजन्सहरू बनिनुपर्ने। हामी गोर्खाल्यान्ड निर्माणतर्फ जाँदैछौँ भन्दैछौँ, गोर्खाल्यान्डको निर्माणतर्फ अग्र बन्दैछौँ हामी। आज हामीले स्टेट युनिभर्सिटी आइपुग्यो। अब एउटा डिस्ट्रिक्टले गोर्खाल्यान्ड माग्दा मिल्दैन भन्दाखेरि कालिम्पोङ हेर्दा हेर्दा हामीले त होइन, धन्न हर्क सरको एउटा प्रयासले दुईटा डिस्ट्रिक्ट भयो, अझै तिन चारवटा डिस्ट्रिक्ट्सहरू होस्, अझै सब डिभिजन्सहरू होस्, अझै धेरै ब्लकहरू बाइफर्केट भएर बनियोस्, रेलवे स्टेसन्सहरू आओस् र राज्यमा हुनुपर्ने कतिवटा इन्फ्रास्ट्रक्चर्सहरू हामीले यहाँ डेभलप गर्नु सक्नुपर्छ। सँगसँगैमा बीजेपीले 11 जात गोष्ठी छिटो देऊ भनेर प्रेसर गर्नुपर्नेमा त यसरी पो यहाँ सिङ जुझाउनु पर्ने बेलामा एनर्जी वेस्ट गराउँदैछ। र अब यस्तो एनर्जी वेस्ट गर्ने काम नगरौँ। र महाजनसभा उता भन्छ, हामी महाजनसभा पनि नबनाउँ, हामी जनसभा हो, हामीले प्रायः जनसभा।